ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुक्रो भार्गवगोत्रजः शितनिभः प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपुः षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुमरीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र, स्तुतिपाठ, माङ्गल्य श्लोक श्रवण गऱ्यौँ। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईँको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईँलाई हार्दिक स्वागत छ। आज फाल्गुन 28 गते, तदनुसार 12 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउँदै गर्नुभएका सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसबाहेक फाल्गुन कृष्ण चतुर्दशी तिथि, यस तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये जो जो व्यक्ति फाल्गुन महिनामा जन्मनु भएको छ अनि कुम्भ राशिको हुनुहुन्छ अथवा शतभिषा नक्षत्रको हुनुहुन्छ, ती व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवीको पूजा गर्ने दिन आज पर्ने हुँदा उहाँहरूलाई पनि दीर्घायुष्यको कामनासहित मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ उहाँहरूको राशि स्वामीको दिन हो। त्यसैले आफ्नो जीवनमा ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ भने उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्न सक्नुहुन्छ र चलिरहेको बाधा अडचन वा पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि जसको कुण्डलीमा शुक्र र सिद्धाको स्वामी पत्नी योग चल्दैछ अथवा शुक्र र सङ्कटाको समय अवधि चल्दैछ, उहाँहरूले पनि आज विशेष पूजा आजा व्रत तीर्थादि गर्न सक्नुहुन्छ। यसका लागि तात्कालिक ग्रह शान्तिका निमित्त गाईको पूजा गर्ने, गाईलाई पिठो खान दिने अथवा महालक्ष्मीको उपासना गर्ने गर्नुभएमा शुभताको प्राप्ति हुन्छ। यो विशेष जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल फाल्गुन 28 गते शुक्रबार, तदनुसार सन् 2021 मार्च महिनाको 12 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज श्री शिवरात्रि व्रतको पारण गर्ने दिन अर्थात् व्रत समापन गर्ने दिन, द्वापर युगादि कुनै विशेष मुहूर्त त छैन, धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा चतुर्दशी तिथि दिउँसो 2:51 सम्म, त्यसपछि अमावस्या तिथि शतभिषा नक्षत्र बेलुका 10:46 सम्म, त्यसपछि पूर्वाभाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धियोग बिहान 8:45 सम्म, त्यसपछि साध्य योग सुरुमा शकुनीकरण दिउँसो 2:51 सम्म, त्यसपछि चतुष्पादकरण मध्यरात्रिपछि 3:03 सम्म, अन्तिममा नागकरण। आनन्दादि योगमा धाता योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 6:19 सूर्यास्त साँझ 6:10। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:12 पहिले नै जन्मिएका बालबालिकाको नाम गो अक्षरबाट 4:12 देखि बिहान 10:23 भित्र जन्मिएका बालबालिकाको नाम सा अक्षरबाट, बिहान 10:23 देखि बेलुका 4:35 भित्र जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट, बेलुका 4:35 देखि राति 10:46 भित्र जन्मेका बालबालिकाको नाम सु अक्षरबाट, राति 10:46 देखि भोलि बिहान 5:04 भित्र जन्मेका बालबालिकाको नाम से अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:46 देखि 12:15 सम्म, यमघण्ट दिउँसो 3:12 देखि 4:41 सम्म, गोलिककाल बिहान 7:48 देखि 9:17 सम्म, रोगबार बेला दिउँसो 1:43 देखि 3:12 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:51 देखि 12:38 सम्म, शुभबार बेलाको दिउँसो 12:15 देखि 1:43 सम्म, अमृतबार बेलाको बिहान 9:17 देखि 10:46 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अमावस्या, औँसी, दर्श श्राद्ध, हलो बार्ने दिन, निसी बार्ने दिन। भोलि पनि कुनै मुहूर्त नभएको दिन हो। धनिष्ठा पञ्चक मध्येको एउटा दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब राशिफलको पालो आएको छ, तर एउटा महत्त्वपूर्ण जानकारी। हामीले राशिफल तयार गर्दा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको अध्ययन गर्ने गर्दछौँ। यो फलित ज्योतिषको एउटा सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको बेग्ला बेग्लै प्रभाव पर्ने गर्दछ। यी सबै प्रभावहरूको मूल अध्ययन तपाईको जन्मकुण्डलीमा हुने गर्दछ। जन्मकुण्डली भनेको तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा तयार गरिएको एउटा ज्योतिषीय अभिलेख हो। तपाई यदि जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। मलाई फोन गर्ने नम्बर हो 9814348111, अर्थात् 9814348111। यो नम्बरमा तपाईले हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थानको विवरण टिपाएर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कुम्भ राशिमा छ। चन्द्रमाका साथमा सूर्य, बुध र शुक्र ग्रह समेत कुम्भ राशिमा उपस्थित छन्। चन्द्रमाको चौथो भावमा वृष राशिमा मङ्गल र राहु, दशौं भावमा वृश्चिक राशिमा केतु र बाह्रौं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
दौडधुप गर्न सके हिजो अस्तिभन्दा अलि बढी लाभ पाउन सकिने दिन छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खरखाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामतः रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। साझेदारी र सट्टापट्टाका कामबाट लाभ पाइनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यापार व्यवसायमा लाभ हुनेछ। सरकारी काम वा राज्य पक्षका कामबाट फाइदा र सम्मान बटुल्ने दिन हो। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्ने दिन छ। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा पनि आज तपाईँको मन आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुने दिन छ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। यसै समयमा छलछाम र ठगीका माध्यमबाट पनि केही धनलाभ हुन सक्छ, तर कुभावना र गलत कामबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। प्रेम जीवनमा रहेकाहरूका लागि केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला।
विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन छ। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि दूरगामी भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बन्ने समय छ। रोकिया काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत फाइदा नै हुने समय हो। विभिन्न अवसरको प्राप्ति हुन सक्छ। शत्रुहरू किनारा लाग्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिने समय छ। आर्थिक लाभ हुने नयाँ कामको धारणा र सोच पलाउन सक्छ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुने छैन। गृहिणीहरूका लागि आज तपाईँका काम धन्दामा कसैले पनि सघाउने लक्षण हुँदैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवन साथीले पनि मनको कुरा नबुझिदिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले भने शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन छ। सँगी साथी र सहयोगीको मद्दतले बिग्रनै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम पुनः सुचारू हुन सक्छन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा विशेष फाइदा लिन सकिन्छ। रुचिका विषयमा लगानी बढाउन अनुकूल समय छ। सामाजिक उत्तरदायित्वको जिम्मेवारी लिनुपर्ने हुन्छ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। आज नौ भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा काम धन्दामा सफलता आर्जन हुने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि इच्छालाई खुम्च्याउनु पर्ने विपरीत समय चलिरहेको छ। गलत बाटो समात्नु हुँदैन, नत्र धन, धर्म र सुखबाट विमुख भई दुःख झेल्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो।
व्यावसायिक जीवनको कुरा गर्दा आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्न सक्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। गरेका प्रतिस्पर्धा र सङ्घर्षमा विजयी भइनेछ। शत्रु पराजित हुनेछन्। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला, किनभने आज सबैका लागि आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहने दिन हो। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने मानिसले दुःख पाइनेछ। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्छ। नयाँ काममा हात हाल्नु अझ केही समय पर्खनु राम्रो हुन्छ, तर गरिआएको कामलाई भने निरन्तरता दिन सक्नुहुन्छ। कुनै नगरी नहुने काम छ भने योजना गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आश्वासन दिनेको भर नपर्नुहोला, झुक्क्याउन सक्छन्, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ ध्वासे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्ने समय हो। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिने दिन छ। फाइदा र आम्दानीका सम्भावनाहरू प्रशस्त देखिन्छ, तर काम गर्ने ठोस वातावरण नमिल्दा मन खिन्न हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। आतिथ्यपूर्ण सम्मान पाइएला। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा देखिएको अडचन हटाउने प्रयास सफल हुनेछ। सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति तपाईँको झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्य अवस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीसँग भेटघाट हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मन पर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक र प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्न सक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि शत्रु, रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा पनि रमाउने समय नै छ, तर अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। सहयोगी जुट्ने दिन हो। जस्तोसुकै काम फत्ते गर्न सक्नुहुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सभा समारोह र भिडभाडबाट जोगिने समय हो। आमाको आशीर्वादले हरेक ठाउँमा काम गर्नेछ। आज छैठौँ भावमा अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन छ, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु वा प्रतिस्पर्धीको चाकरी गरेर आफ्ना स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज रोगका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कल्पना, भावना र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता एवं सामिप्यता प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना देखिन्छ। आम्दानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न हुन सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने दिन हो। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। आज पाँचौं भाव अर्थात् बुद्धि स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम्रो रमाइलोमा दिन बित्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनु बेस हुनेछ। खानपान र आहार विहारमा नियन्त्रण नहुनाले पेटमा विकार आउन सक्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही बन्नेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट वा गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने आज फुरेको विषयवस्तु टिपोट गर्न नभुल्नुहोला। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय र परिस्थिति अनुसार आफूलाई बदल्न सकेमा सफलता हात पार्ने दिन हो। त्यस्तै आज महत्वाकांक्षी योजना गोप्य राखेमा मात्र कार्य सफल हुनेछ। विदेश भ्रमणको तयारी गर्दै हुनुहुन्छ भने प्रयास गर्ने समय हो। पुराना सम्झौता वा बाचा बन्धन पूरा गर्न दबाव बढ्ने समय छ। पारिवारिक समस्याले पति पत्नीका बीचमा विवाद हुने समय हो, तर आज संयम भई घर परिवारको कुरो सुनिदिनु राम्रो हुन्छ। घर खर्चको मात्रा बढ्न सक्छ। साथै पारिवारिक खर्खाँचो टार्न धन व्यय हुने दिन हो। आमा वा घरकी वृद्ध स्त्रीको सेवा गर्नुपर्नेछ। आज चौथो भावमा अर्थात् गृह सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने आज घमण्ड र जिद्दीपना बढ्ने समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस्, किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा आत्मीय मित्रको साथ, सहयोग र समर्थन प्राप्त हुनाले राम्रो काम सम्पन्न हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा चिसोपन, शङ्का उपशङ्का बढ्ने दिन हो। त्यसैले एक अर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला। सानो कुरामा ठास्स ठुस्स पर्न सक्छ।
विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा जुझारु भई काम गर्न र सफलता प्राप्त गर्न प्रेरणा पाइने दिन हो। निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। पुरुषार्थी काम गर्ने हिम्मत पलाउने समय छ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने र राम्रो फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषि वृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काममा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। कर्मचारी वा कामदार वा श्रमिक वर्गका निमित्त मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्ग सुचारू रहनेछन्। देश परदेशमा रहनेहरूका लागि आज मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा, सम्मान र पारिवारिक सुख प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्न सक्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज हाउभाउ र बोलीको प्रयोग गरी अरूलाई प्रभावित बनाउने समय हो। बिग्रन लागेको काम सपारेर जस पाउने समय छ। विगतको क्रियाकलाप वा परिश्रमको पारिश्रमिक वा सम्मान पाउने समय हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नचिताएको ठाउँबाट धेर थोर धन प्राप्त हुने समय हो। प्रतिष्ठित काम गर्ने अवसर पर्नेछ। त्यस्तै साथीभाइले सकेको सहयोग गर्नेछन्, जसबाट आत्मबल र हिम्मत बढ्ने सङ्केत छ। सामाजिक दायित्व बढ्नेछ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खर्काचो टार्न उपयोग गरिनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सन्तान वा भाइ बहिनीको समाचार सुन्दा वा क्रियाकलाप देखेर उदेक मान्नुपर्ने समय छ। आज घमण्ड र अभिमान बढ्ने समय हो। विचार पुर्याउनुहोला। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कामका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हावभाव र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासनिक, न्यायिक अथवा कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः कुबेरजीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले आज कामबाट फुर्सद पाउने समय छ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रविधि र सिपको विकास गर्ने समय हो। यसबाट प्रतिष्ठा, मान सम्मान आदि पाउन सकिनेछ। मनमा स्वादिष्ट भोजनको तिर्सना जागे पनि परिबन्ध विपरीत हुनाले दिक्क लाग्न सक्छ। यद्यपि आज परिवारजनसँग आत्मीयता बढ्ने समय छ। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। समस्या र बाध्यतामा अल्मलिँदा मन रमाउनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम दिलाउनेछ। पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी वा व्यावसायिक जीवनमा सन्तुष्टि मिल्दैन। मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला। हाकिम वा सिनियरसित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन हो। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकिन्छ र उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः भगवान नृसिंहको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आर्थिक पक्षमा मन्दी भएकाले मनमा विकार उत्पन्न हुने र चिन्ता बढ्ने समय छ। तर पनि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। टाढाका नातागोता वा परिवारजनसँग भलाकुसारी हुने वा भेटघाट हुन सक्छ। राखन धरन र यात्राका क्रममा अपनाएको सचेतताले नोक्सानी हुनबाट जोगिन सक्नुहुन्छ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका काम बनाउन सकिने समय छ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय छ। त्यसैले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। देश परदेशमा बसोबास गर्नका लागि सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रो फाइदा हुनेछ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा रहेकाहरूका लागि जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 26 डिग्री सेल्सियस र न्यूनतम तापमान 12 डिग्री सेल्सियस रहनेछ। देशैभरि आकाशमा बदलिरहने दिन छ। घाम छायाको परिस्थिति बन्न सक्छ। बिहानी पख तराई, भित्री मधेस र उपत्यकामा तुवालो देखिन सक्छ, तर दिउँसो मौसम सफा रहनेछ। साँझमा बादलको मात्रा बढी हुने दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।